बिहान जाडो थियो कि एकदम।
त्यो झ्यालको
मलाई त ठिक्क लागेको छ, एकदमै आनन्द
थसाङ होटल।
यहाँ गर्मी हुँदो रहेछ हौ, माथि हेरेर यहाँ गर्मी हुँदो रहेछ।
लागेको छ र।
यहाँ दिउँसो भएर हो न के भएर।
उता उत्तर पऱ्यो, यता दक्षिण पऱ्यो कि।
आज उहाँहरू ललितपुर जावलाखेलमा थसाङ होटलमा सम्धि सम्धिनीहरूको भेटघाट छ।
यता गर्मी त दिउँसो त गर्मी नै हुन्छ।
तपाईँहरूको आएन त?
आउँछ।
आउँदैछ।
तपाईँ के हो, मटन हो? तपाईँ
ए मटन कम्पनी।
मटन।
सबै मटन, म मात्रै चिकन हो क्या?
तिनजना।
ए ए यता तिनजना।
ए, हामी तिनजना।
ल
चिकन कता राख्ने?
ऊ उहाँ तपाईँ चिकन हो?
मटन।
मटन, यता मटन। ल तिनजना मटन, तिनजना चिकन, बराबर भयो कम्पिटिसन।
मिलाएर
मटन भर्सेस चिकन थसाङ होटलमा कुन राम्रो छ, कुन मिठो छ?
चप्पल पुग्छ भाइ? तपाईँलाई पुग्छ? पुग्छ।
पुग्ने रहेछ सर।
ल्याएर
ल
फर्सीको तरकारी, साग, अचार, गुन्द्रुक अचार, कोदरा अचार, त्यो 1 2 3।
प्रार्थना गरौँ। यो भेटघाट दिनुभयो, भेटघाटको क्रममा हामीले विभिन्न कुराहरू विषयमा हामीले छलफल गरेर विशेष गरेर गरेका छौँ। प्रभु तपाईँ प्रभुको इच्छा चाहना अनुसार भएको भन्ने हामी विश्वास गर्दछौँ र त्यो अनुसार अब हामी तयारीको पक्षमा तपाईँको स्वर्गीय आशिषले भर्नुहोस् भनेर प्रार्थना गर्दै आशिष माग्छौँ पिता येशू ख्रीष्टको नाममा।
रेडी हुनुभएको छ?
घिउ।
ए घिउ खाना ल ल अलि राखिदिनु, मागेर ल्याएको किन फिर्ता भएको होइन। अब
यो यस्तो अब यो डेरीको घिउ न हो यो है?
यो राम्रो छ यहाँ घरि
हो, अब ओरिजिनल गाईको घिउ त हरेक दिन पुऱ्याउनु गाह्रो हुन्छ होइन?
गाईले पाल्नुपर्छ होइन।
गाई पालेर पनि भ्याउँदैन नि। जिउ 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 जिउ, यो त हामीलाई थाहा छ नि कस्तो घिउ भनेर। उहाँहरू घिउ नखाने,
मासुले यहाँ चिल्लो पुग्छ।
जिउ बनाउने, घिउ नखाइकन जिउ बनाउनेवालाहरू। ल सम्धि टोलीहरू खाँदै गर्दा अब हामी पनि अब सुरु गर्छौँ। ल सुरु गर्नुहोस्।
हस्, आशीर्वाद हजुर।
हामी सम्धि टोलीहरूसँग छौँ आज खुसियालीमा। केही केही सकारात्मक कुरा, राम्रा कुरा भएका छन्। अनि यी राम्रा कुरा हुँदै गर्दा हामी बालीखानामा
त्यो विष्णु पौडेल घरको छेउमा एउटा कोरियन किम्बाप हो कि के
के
विश्वासी गर्छ क्या, एकचोटि गएको थियो हामी, मिठो लाग्यो मलाई।
हो ए
मिठो छ त।
त्यहाँ ठिकै हो। अन्दाजको छ अझ हाम्रो
त्यो यो उता यो उसको छ नि सानो हङकङ सानो, त्यहाँको चाहिँ मलाई उति साह्रो मिठो लाग्दैन क्या।
माथि।
अर्को पनि नक्सलको कोरियन।
ए अर्को एउटा कोरियनले खोलेको थियो बुल्स क्लबमा, त्यहाँ पनि राम्रो थियो। त्यहाँ त्यो चाहिँ हिजो अस्ति केही महिना पनि होइन, एक महिना जति भयो बन्द भएछ, त्यो बन्द भयो।
हजुर दाइ, हजुर छैन, त्यहाँ छ। हो, कति रुपियाँ? ल म आउँछु अनि ल। हुन्छ दाइ, ल ल, म जरा ल।
वाह, के हो कागती, डल्ले खोर्सानी,
त्यो दही हो, पाउने है।
दही। ल,
धन्यवाद।
यस्तो डल्ले खोर्सानी खायो भने त के हुन्छ होला,
खानु न।
मिठो हो।
हुरुक्कै जान्छ यो। ए तल खस्यो। यस्तो डल्ले खोर्सानी चाहिँ खाइँदैन, प्याज चाहिँ अलिकति खान सकिन्छ। डल्ले खोर्सानी यसलाई हामीले ज्यान मारा खोर्सानी भन्छ यसलाई।
त्यस्तो हुन्छ।
उस्तै उस्तैलाई स्यालाकै बनाउँछ यसले। फेरि कोही कोहीले दुई तिनवटा पनि खान सक्छन्। म चाहिँ पिरो खान सक्दिनँ धेरै।
सन्तो। भन्नु न,
तपाईँले डल्ले खोर्सानी टोक्नुहुन्छ?
के भन्नु?
एउटा टोक्नु भयो दिनुहुन्छ?
ल होइन, यहीँ छ त यी।
अलिअलि अलिअलि ल्याउँ भनेर छोरा छोरा चाहिँ मिठै हुन्छ।
त्यहीँ चाहिँ हुँदैन, अर्को ठाउँको लागि मेस गर्दैछ
टोक्ने बानी छ भने त टोक्दा हुन्छ।
कहिलेकाहीँ यसो गर्मीमा, जाडो महिनामा चाहिँ टोकेपछि अलिकति न्यानो पनि हुन्छ तातो।
ल है।
टोक्ने बानी छ भने टोक्दा हुन्छ, नत्र भने डल्ले खोर्सानीले।
अरू खुर्सानी भन्दा डल्ले खुर्सानी ठिक हुन्छ, पिरो छ है।
अनि तपाईँले पनि डल्ले खोर्सानी टोक्नु भएको छ? जानुभयो उहाँ, सुन्नेन। तपाईँ डल्ले खोर्सानी टोक्ने गरेको छ? तपाईँले डल्ले खोर्सानी खाने गरेको छ कि छैन?
म त पिरो खानै सक्दिनँ सर।
हो, तपाईँ म जस्तै रहेछ ल। तपाईँ र मेरो क्याटेगोरी मिल्ने रहेछ। ल थोरै राखौँ। ल बस, जिउ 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 जिउ। दिनमा कति धोक्रो चामल जान्छ होला यहाँ? आमामा,
धोक्रो त के?
जाँदो होला।
20-30वटा धोक्रो चामल जान्छ,
जाँदैन सर त्यो त।
10वटा जान्छ होला, 10 धोक्रो।
ढुक्क भएको।
10 पुग्यो पुग्यो मलाई।
ल
दाल।
10 दौड जाँदा कति कति जान्छ होला है
जान्छ।
जान्छ होला 10 धोक्रो त।
अब
यहाँ त बिहानदेखि।
सबै हली नै हली आयो भने त अब 20 रोक्रै जाला।
जान्छ होला, यहाँ त बिहानदेखि टन्न हुन्छ मान्छे।
है।
अहिले भर्खर खाइसकेर गएर मात्रै यहाँ खाली देखेको।
खास यहाँ 12 बजीदेखि
12 बजीदेखि त भिडै हुन्छ।
दाल सर, दाल
त्यो दाल अलि हालौँ, दाल
साग सर।
साग अलिकति छुस्स। रायो सागमा अहिले धेरै विषादी आएको छ अरे, त थाहा छ कि छैन?
सर त्यो थाहा भएन सर।
थाहा छ?
त्यो
त्यो के हो यो?
ग्रेभी लिनु छ, मटन ग्रेभी,
मटन होइन, म त चिकनवाला परेँ।
चिकन टाइपको छ।
अब चिकन ग्रेभी थोरै मात्रै हाल्नु। यो चोक्टा हुँदा मात्रै ग्रेभी अलिक ग्रेभीभन्दा चोक्टा मिठो छ नि।
भेजिटेबल करी।
त्यो के हो त्यो फर्सी?
हजुर,
ल फर्सी चाहिँ हाल्नु ल, ए भिटामिन आउँछ यसमा होइन।
हजुर,
साग राखिदिनु, आलु तरकारी राख्नु, आलु तरकारी।
हजुरलाई दाल राख्ने।
दाल दाल र साग।
सरी सरी,
के हुन्न, यसको हो यो।
ए
हजुर
हुन्छ हुन्छ, केही
के
के हुन्न,
केही।
हुन्छ हुन्छ,
दही चाहिँ के भयो त भन्दाखेरि तरकारीमय भयो।
तरकारी भयो।
त्यो मिठो हुन्छ, त्यो टेस्टी हुन्छ।
ठिक छ, ठिक छ, केही हुँदैन।
त्यो मैले पनि खानु पर्ला जस्तो लाग्यो।
तरकारीमय भयो दही।
ल बाबु, अर्को एउटा दही लिएर आऊ त।
हजुर, यो चाहिँ हटाइदिनु यही राखेँ।
यहीँ राख, त्यो त्यो चाहिँ अब हामी
अरू तरकारी ग्रेभीहरू के थप्ने हजुरहरूलाई?
दाल भात।
दाल,
मटन ग्रेभी राख्नु,
दाल हो, तरकारी साग।
हजुर,
यहाँ दाल म दाल।
साग
मासु तरकारी छ, मासुको
ए म मिसाउँछु जस्तो हुँदो रहेछ यो चट्ट दही। ल
हजुरलाई पनि सर,
के हो यो?
आलु भेज राखेको छ। हजुरलाई त्यो चाहिँ चिकन मटन कुन चाहिँ रहेछ?
यहाँ हालिदिनुहोस्,
चिकन।
चिकन होइन?
भयो भयो।
भात थपिदिनुहोस् यहाँ। भात पुग्यो?
थप्नुहोस् है।
हजुरहरूलाई मासुको झोल कसैलाई?
ऊ यहाँ मटन लिनु
मटन
तरकारी पनि राखिदिनु नि।
हजुर, हजुरलाई
म पऱ्यो।
हजुर,
नै।
एकै राखिदिनु।
तरकारी।
हजुरलाई नि एकै राखिदिँदा हुन्छ।
साग राखिदिनु। हजुर।
ल,
एकै राखिदिनु। हजुरहरूलाई
टन्नै।
हो, के हो त्यो? के हाल्नुभयो तपाईँले? हजुर, ए त्यो हालिसक्यो मलाई।
दाल तरकारी ग्रेभी। हजुर, हजुरलाई चाहिँ
भुजा, आलु भुजा।
अझै हुन्छ है।
ल है साथीभाइहरू, आलु भुजा। उहाँलाई यहाँ ठ्याक्कै यो घाम पऱ्यो, यहाँबाट घाम आइरहेको छ, त्यो घाम पऱ्यो, अहिले चाहिँ ठिकै पऱ्यो। थपौँ खाना, खानु थपौँ। ल, मैले चाहिँ दही भातमै मिसाइदिएँ यसरी।
यहाँ दाल आउनुहोस्।
हुन्छ, म दाल।
मासुको दाल होला यो।
सुरुमा टोकाइ हेर्दा ठिकै थियो, अहिले त बेसी
एउटा सघाउनु भयो तपाईँले।
स्लो पोइजन जस्तो होइन। सुरुमा चाहिँ पिरो जस्तो लागेको थिएन, स्वाटै टोक्यो त अहिले चाहिँ टाउकोसम्म पुग्यो साह्रो।
यो त यहीँ बनाइदिन्छ नि यसले त।
ओहो, खतरा रहेछ,
डल्ले खोर्सानी टोकेर उहाँ टाउकोसम्म पुगेर गएको।
के खान सक्छ।
डल्ले टेस्ट आउँछ खाना। मलाई त झन् सिस्नो र ढिँडो मिठो मन लाग्छ। डल्ले खुर्सानी उस्नुपर्छ है सिस्नोमा।
गाउँबाट आएकोलाई चाहिँ सबै चिज हुन्छ त्यो। सहरमा हुर्कियोलाई चाहिँ के हो भनेर उनीहरूलाई अहिले बच्चाहरूलाई पनि त्यो खुवाउने तालिम गर्दैछ हामीले। ढिँडो, सिस्नो,
हो,
अनि ठुलोले चाहिँ त्यो मन पराउँछ, सानोले चाहिँ अलिक खान जानेको छैन। त्यो तालिम चाहिँ दिइरहेछौँ, सबै कुरा खान सिक्नुपर्छ भनेर।
ढिँडो खाएको राम्रो नि, शरीर तक्रा हुन्छ।
यो त खानु भएन न त।
ए हजुर, हुन्छ।
बन्द पुग्यो।
सिस्नुको क्यारेक्टर कस्तो हो भने पनि त्यो पनि छुवाउनु लाउनुपर्छ कि सिस्नुले कस्तो शरीर कसरी
तपाईँ खानुहुन्छ?
खाना थपाउँ, खाना खाना चाहिँ
पोल्दो रहेछ भन्ने कुरा होइन।
दाल दालहरू छ हजुर छ त।
मेरो त सबै पुग्यो यहाँ, मलाई चाहिँ पुग्यो।
पर्छ नि बासो
ए मैले त अचार सबै खाइँदैछु त, मिसाएर एकैचोटि अचार, दही, साग यी सब मिक्स।
खाना कता राख्ने?
खाना त ऊ हाम्रो बाउदाइ खाना खानुहोस्।
थपहरू के हुन्छ? हजुरको राखिदिन्छ खाना।
म त खाना नखाने, खाना थपियो मेरो खाना सबै हामी खाइसक्यौँ। तपाईँले के पुगेन?
सब पुग्यो।
दही बाँकी छ तपाईँलाई। थकाली खाना पनि खानुभयो आज सम्धिहरूको टिम।
यहाँभन्दा यहाँ धेरै मान्छे आउँछ।
खुर्सानी खानु हो,
उहाँ उहाँ
मैले खान्छु।
खान्छ
उहाँ उहाँ चाहिँ प्योर सम्धिनी सम्धि हुन लाग्नु भएको छ। उहाँ साइला सम्धि।
सबैले भन्छ जिउ तातिन्छ कि युरिक एसिड हुने मान्छेलाई पनि तातिन्छ।
म सम्धि सम्धिहरूको बिचमा प्रतिनिधि भएर यहाँ आएको छु।
यो त ठिकै छ।
खाना मिठो छ।
नेपाली खाना मिठो छ, टन्नै खायो उहाँहरूसँग मिलेर।
खाना चाहिँ कस्तो लाग्यो?
खाना मिठो छ, नेपाली खाना टेस्ट लाग्यो। मिठो लाग्यो, मिठो लाग्यो है।
खाना नि मिठो लाग्यो।
तपाईँ त आइरहने नि, यहाँ टेस्ट थाहा छ नि।
हजुर, यहाँ मिठो छ।
प्रायः तपाईँ आइरहनुहुन्छ होला यहाँ।
प्रायः त कहिले
हामी चाहिँ प्रायः भैँसेपाटीमै एउटा थकाली पसल छ,
उता पनि छ।
त्यहाँ चाहिँ ग्रुप आउँदाखेरि हामी मिटिङ सिटिङ हुँदाखेरि आउँछ।
त्यहाँ दुई तिनवटा छ। त्यहाँ चाहिँ अब पर्खेर बस्नुपर्ने कि अर्डर गरेपछि बल्ल भात 10 बजी कि फ्रेस ल्याउँछ।
टाइम लगाउँछ।
फ्रेस तातो, तर पर्खिनु पर्यो। फोन गरेर म आउँदैछु भन्नु पर्यो।
त्यसै गर्नुपर्ने।
अनि ल भने उहाँ पुग्दा ठिक्क हुनु।
हामी अघि त्यहाँ जाने कि जस्तो लागेको थियो, फेरि भिडी पनि हेर्ने भनेर।
ठिक छ। हाम्रो के त्यो पार्टी प्यालेसको नाम त के पो भन्यो हामीले?
द्वारका द्वारका प्यालेस।
द्वारका रे, द्वारिका hotel सम्झिनु भयो भनेर।
Dwarka palace, Dwarka palace, Dwarka party palace, Ekanta Kuna, Jawalakhel Ekanta Kuna भन्दा हुनुभयो।
Dwarka जाउलो त्यसलाई एकान्त पनि भयो। एकान्त कुरा
कार्डमा त्यसरी छाप्नुपर्छ।
टिबेटन क्याम्प भनेर भन्नुभयो भने ठ्याक्कै त्यही छ, टिबेटन क्याम्प भनेर।
हस्, धन्यवाद।
ल
अरू के लिनुहुन्छ त्यसमा
अरू पुग्यो भयो,
अब यो यस्तो भुँडी फुट्ने गरी खाएर अरू लियो भने त फेरि के होला?
साँच्चै नै फुट्यो होला।
ल भयो भयो, सक्यो, लास्टमा भइसक्यो।
खानु न तपाईँ, खानु न।
बाई बाई, ए बाई बाई। आज कर्नेलियसले खिच्दै हुँदै थियो उहाँले।
हो,
कर्नेलियस चाहिँ हाम्रो बप्तिस्मापछि कर्नेलियस भएको होला, पहिले चाहिँ के थियो?
हजुर। श्याम नागरिकताको त रामलाल तामाङ।
त्यस्तै हो।